दुम्लिङमा त बाँसै छैन जस्तो लाग्यो मलाई।
है?
यो दुम्लिङ
थाम्नै सकिँदैन नि। त्यसको पाउ कतिको यो खोलाबाट कति हाइट छ त आएर हेरोस् न उसले।
यहाँ यस्तो हाड फेरि उहाँको अब पेसाले पनि अलिकति हाड नै
यो बाँसको बारेमा।
हो, भनेपछि यहाँ बाँसको अभाव देखिसकेपछि लानुपर्छ भन्ने भयो तपाईँलाई
हस् त हजुर। अब यो हजुर, यो दुम्लिङमा त बाँसै छैन जस्तो लाग्यो मलाई।
है?
यो दुम्लिङ ब्यास गाउँपालिकामा बाँस देखाएको छुइनँ हजुर, मालिङको चाहिँ छ, बाँस चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ।
हजुर, देख्नु भएको छैन।
त्यही भएर मैले यो पछिसम्म पूर्वदेखि पश्चिमसम्मले एउटा बाँचिहाल्यो भने एउटा हुन्छ यो।
यो त सारा संसार फैलिन्छ त। पृथ्वी लिम्बू जो चाहिँ सानो जेसिबी, तपाईँको नाम सधैँ रहिरहन्छ, कसैले भनेर होस् नभनेर होस्।
हजुर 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 हजुर
भोलि त यहाँ रोपिन्छ, यहाँ फैलिसकेपछि त अर्कोले रोप्नुहुन्छ होइन, त्यही बिरुवा बिउ हो नि त।
हजुर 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 पश्चिम पूर्वदेखि आएको बिरुवा भन्ने होस् भन्ने चाहन्छु, राम्ररी बाँचोस्।
होस्
र यो बिरुवा हाम्रो जुन स्थानीयहरू हुनुहुन्छ यहाँ गाईबस्तु चराउने, उहाँहरूले पनि राम्ररी नै हेरेर यो हुर्किनु दियोस् भन्ने दुई शब्द यहाँ राख्न चाहन्छु। हाम्रो मिडियाकर्मीहरूले पनि धेरै धेरै धन्यवाद भन्दै हस्।
हस्, यो आज रोप्ने हो।
हजुर, आज रोप्ने हजुर।
ल, thank you so much. हामी यो रोप्ने ठाउँमा पनि पुग्नेछौँ साथीहरू। यति बेला पृथ्वी लिम्बू वास जसले चाहिँ इलामबाट चाहिँ यो बाँस लिएर आउनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ हेर्नुहोस् है, यो चान्चुने कुरा होइन, पूर्वको सुदूर पूर्वको इलामबाट ल्याउनु भएको यो बाँस यति बेला चाहिँ नि
पर त्यो चिसामा डुबाएर
रोप्नको लागि चाहिँ नि ल्याउनु भएको छ।
रोपिहाल्नु, रोपाइ आउनु न, रोपिहाल्नु हुन्छ।
रोक्नु र होइन पारी कहाँ होइन उसले
कहाँ यो
त्यहाँ राम्रो राम्रो।
हुने पछि
हो। ल, यति बेला यो बाँस आएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो बाँसलाई चाहिँ नि उहाँहरूले निकै अथक मेहनत गरेर चाहिँ नि ल्याउनु भएको छ दर्शकवृन्द। ल है, ल प्रसाद सर, यहाँबाट धमाधम जाँदैछ अहिले।
धमाधम आज बालुवा पारी अलिक कम्ती, पारी अलिक ज्यादा छ कि बालुवाको काम, त्यो भएर आज यहाँ तुइनमा छिटो नपठाइ भएन, त्यो भएर लागि पो हाल्यो बिहानैदेखि।
हजुर हजुर, ए पारी पनि लिएर गइराख्नु भएको छ कि बोकेर पनि?
पारी छैन यहीँबाट, पारी बोकेर छैन आज। आज तुइनमा छिटो छिटो पठाइदिउँ भनेर चाहिँ गरेको।
हजुर
अस्ति नै स्टक गरेको थियौँ नि हामीले, थोरै मेन पावर हुँदाखेरि यो एकछिन नै
हजुर, ए
ल त यो तान्नु कुनलाई यो त्यो पारी तान्नु,
ल साथीहरू, यति बेला यहाँदेखि उहाँहरूले प्रशासनको अगुवाईमा
यो चाहिँ नपुग्नु पनि सक्छ है,
गिट्टी बालुवा
यो चाहिँ नपुग्नु पनि सक्छ पारी। खै त माथिलाई तान्नु न, हात तान्छ है त्यसलाई।
तुइनबाट पठाउने काम हुँदैछ। तुइनबाट सामानहरू पठाउने काम अब लगभग लगभग अन्तिम अन्तिम हुँदैछ।
यसलाई यसरी बटायो, यसलाई यस्तो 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 माथि बटाएर छोड्नु न यसलाई, यस्तो चाहिँ यसलाई चाहिँ माथि तान्नु न, यस्तो हो कि यो
ओ आमामा आयो हो,
होइन, यो त हजारवटा पठाइसक्यौँ कि, कहिले कहिले यसको ऊ बिग्रिरहेको छ कि।
सेट, पुगो पुगो। दाजु, 15 वर्षको चाहिँ नि झोलुङ्गे पुल निर्माणको चाहिँ तपाईँलाई अनुभव छ है?
थोर बहुत हजुर, थोर बहुत गरेको कामहरू थोरै
थोरो बहुत। हजुर,
अलिअलि बिर्सेको छुइनँ रहेछ भन्ने याद भयो हजुर हिजोको कामले गर्दाखेरि।
याद भयो है। हिजो एउटा कुरा भन्नुभएको थियो नि तपाईँले यति राम्रो काम गरिराख्नु भएको छ र पनि विरोध गर्नेहरूले विरोध गरिराखेका छन् भन्ने हुन्छ नि, फटाहरूको कुरै नगरौँ भनेर भन्नुभएको थियो नि।
होइन हो नि, अनि देश बनाउने भए तपाईँ हामी आम लाग्यौँ भने त देश त त्यसै भयो भने त कुरै काटेर बस्ने उहाँहरू जस्तो अब फटैकुरो गरेर बस्ने हो भने त देश कि कहाँ बन्छ?
निकै नै भाइरल पनि भइराखेको छ त्यो तपाईँको त्यो भनाइ चाहिँ।
अब त्यो हेर्नुहोस्, कुर्सीको लोभमा होइन गफ दिने, गरिराखेको मान्छेको खुट्टा तान्ने होइन, गर्नेले गर्नु नदिने, अनि त्यस्तो हो भने देश बनिँदैन। तर उहाँहरूले त्यसो भन्नुभन्दा उहाँहरूले गर्नु न चुपै लागेर बसोस्, हामी गर्नेले गर्नु दियोस्। हाम्रो
आखिरमा तपाईँहरूले गरेको काम बिग्रिएको छैन, बिगारेको होइन, चोरेको होइन, भ्रष्टाचार गरेको होइन, होइन?
होइन होइन छैन, हो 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 होइन,
तर तपाईँहरूको यति मेहनत गर्नुहुन्छ, यति देशको लागि गर्नुहुन्छ, तपाईँहरूको नैतिकता प्रतिमा चाहिँ नै उहाँहरूले यो खालको प्रश्न उठाउँदाखेरि बेला मौकामा चित्त चाहिँ दुख्छ होला है।
दुख्छ हजुर। त्यस्तोदेखि म उहाँहरूले के एउटा अनुरोध गर्छु भने तपाईँहरू बुलर ढेँडो बाँदर नबनिनुहोस्, बाँदर नबनिनुहोस्। आफ्नो घर पनि नबनाउने, अर्काको घर पनि भत्काउने काम चाहिँ नगर्नुहोस्।
गोरुले जोत्छ अरे, त्यही गोरुले फेरि कुटाइ पनि खान्छ अरे क्या।
खान्छ हो हजुर।
कुटाइ खान्छ, हरेक हुन्छ। अब त्यही गोरुले त्यति मात्र नभएर त्यही गोरुलाई बेचेर होइन, अब यसले सकेन, यसको काम छैन भने बेचेर पैसा पनि असुल्ने काम गर्छ।
अहिले तपाईँहरू त्यस्तै हुनुभएको छ होइन त? पैसा अहिले तपाईँहरू त्यही भइराख्नु भएको छ, श्रमदाताहरू त्यही हो
तर हामी सेम त्यही भएर जो हामी जो श्रम गरेर देश बनाउने अभियानमा लागिरहेको छौँ होइन, हाम्रो श्रमपिता श्री हर्क साम्पाङ राईज्यूको अभियानमा हामी लागिरहेको छौँ र देश बनिँदै पनि छ।
लागेका छौँ।
तर उहाँहरूलाई अब चाहिँ हाम्रो खैरा छैन, यिनीहरूलाई अब उनीहरूको अग्रज नेताले त भन्दा भएन, यी मुला श्रमदाता हुँ भनेर जानेहरूलाई पनि दिनुपर्छ भनेर उहाँहरूको एक किसिमको अभियान लागू पारेको छ।
अहिले यो ठ्याक्कै यो पुल बन्दै गरेको विज्ञान दाई होइन, तपाईँ हिजो स्टिल डेक हाल्दै हुनुहुन्थ्यो, बिछ्याउँदै हुनुहुन्थ्यो, यो चाहिँ केही फिट मात्रै रहेछ, अग्लो छैन रहेछ।
हजुर हजुर,
हर्क साम्पाङले बनाएको यो पुल त हावामा बढी गफ मात्रै पिटिरहेका छन् भन्ने खालको कुरा पनि अफवाह फैलाइरहेका छन्। के भन्न चाहनुहुन्छ त्यस्तो मान्छेहरूलाई? यो कति फिट छ?
होइन के अलि राम्रो बुझिनँ।
यो हाइटको हिसाबले थोरै फिट मात्रै छ अरे क्या यो।
ए खोलाको ऊबाट,
हर्क साम्पाङले त्यस्तो ठाउँमा पो पुल बनाउँदै रहेछ त।
खोलाबाट त्यसको हाइटको डिस्टेन्स चाहिँ थोरै मात्रै छ।
डिस्टेन्स थोरै रहेछ, यो खोल्सा रहेछ भन्ने खालको
होइन, जसलाई त्यो पुल सम्बन्धी ज्ञानै छैन भने त्यसलाई थोरै धेरै के र खोलाको एलिभेसन हेर्दाखेरि खास 5 मिटरको हाइटमा हो, 5 मिटर हाइट भयो भने हुन्छ।
हो।
त्यो कैयौँ अब इन्जिनियरले के पारित गरेको छ, हामी 15 वर्ष काम गर्दाखेरि 5 मिटर 6 मिटरको हाइटमा पुल लाउँछ। यो त तपाईँको अब कमसेकम
भनेपछि जसले तपाईँलाई कमेन्ट गरिराखेका छन् तपाईँ हामीलाई होइन, ती मान्छेहरूले पुलको बारेमा बुझेकै छैनन्,
हजुर छैन, पुलको विषयमा पुलको विज्ञानै होइन उनीहरूले के गरेर अब एउटा भ्रम फैलाउँ, कसरी त्यो उहाँहरूलाई उ गरौँ गिराउँ भन्ने हिसाबले मात्रै गरेछ। त्यसको पाउ कतिको यो खोलाबाट कति हाइट छ त आएर हेरोस् न उसले, त उसले ज्ञानै छैन क्या पुल सम्बन्धी ज्ञानै छैन।
ज्ञानै छैन। तर तपाईँहरू नि यसरी काम गर्नुहुन्छ होइन, गाली पनि खानुहुन्छ, तालीभन्दा पनि गाली बढी खानुहुन्छ नि तपाईँहरूले, हो कि होइन भन्नुहोस् त?
अब हजुर हो हजुर
तपाईँलाई के के भन्छन्, ढुङ्गे भन्छन् होइन, तपाईँको चाहिँ क्युआरए भन्छन् होइन,
हो, कतिले त खानु नपाएर हिँडेको हिँडेको पनि भन्छन् होला।
के के भन्छन् भन्छ तपाईँको, हर्केको झोली पनि भन्छन् होइन।
हो हो हो,
तर तपाईँहरू जति नै गाली खाए पनि उहाँहरूले गरे पनि तपाईँहरू काम चाहिँ गरिराख्नु भएको छैन।
देश बनाउनुको लागि हामी उहाँहरूले जति नै उहाँहरू भिड्नै आए पनि हामी बरु भिड्नु तयार छौँ, हामी पछाडि हट्दैनौँ। हजुर, देश बनाउनुको लागि चाहिँ
यदि देश बनाउनुको लागि कसैले भिड्न आउँछ भने हात तयार छौँ,
हामी भिड्छौँ, हामी भिड्छौँ। हामी कुनै चिजमा हो, हामी कुनै चिजमा घोटाला पनि गर्दैनौँ होइन, सही काम गर्छौँ होइन।
जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै भने जस्तो
तर सही काम गर्दा गर्दा पनि त्यसरी गर्छ र गाली गलौज गर्दा पनि भएन। भिड्नु आयो भने म 63 वर्षको मेरो उमेर, मै पनि भिड्नु तयार छु, म तयार छु
तयार छु, त्यति झ्वाक चल्छ तपाईँलाई,
होइन। यस्तो राम्रो अब काम भइराखेको छ, म विरोध गर्दै त्यसरी आयो भने त छोड्ने कुरो आएन नि, छोड्ने कुरो आएन।
छोड्ने कुरा आएन।
तर साथीहरूलाई
तपाईँहरूको नैतिकताप्रति प्रश्न उठिसकेपछि तपाईँहरूले छोड्नुहुन्न।
छोड्दैनँ, म चाहिँ छोड्दिनँ। त्यस्तै होला श्रमदाताहरूले पनि अरूले पनि त्यही भन्ला। तर म के ती साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू त्यसो गाली गलौज लेख्दै गाली गर्दै नबस्नु होला। तपाईँहरू श्रममा आउनुहुन्न, ठिक छ, तपाईँहरू बस्नुहोस्, तर आउनेले त्यसो गाली गलौज नगर्नुहोस्। श्रमपितालाई पनि त्यसरी गाली दुनियाँभरको गाली नदिनुहोस्।
नदिनुहोस्। आखिरमा हर्क साम्पाङले बिगारेको छैन, छ त, देश बेचेको छैन, तपाईँको भने त्यही हो नि त, सम्झौता गरेको छैन, भ्रष्टाचार गर्नुभएको छैन।
उहाँको अभियान छैन छैन, कहाँ देश बेच्नु मेरो छैन छैन छैन। अझै अहिलेसम्म एक पैसा एक रुपियाँ त परै राख्नु हजुर, एक पैसा पनि उहाँले गरेको छैन। कति दल लागेर उहाँले गिराउनुको लागि गरे, त्यही नभेट्दाखेरि अहिले ती दलहरू साथीहरू चुपचाप लागेर बसेको छ। ती दलका साथीहरू दलका नेताहरूले कुरो बुझिसके अब यो गाली गलोच गरेर हुँदैन रहेछ, मिलेर देश बनाउनु पर्छ भन्ने कति त दलका ठुल्ठुला नेताहरूले बुझिसकेका छन्।
बुझिसकेको छ।
तर अलिकति त्योभन्दा तल टोले गाउँले जिल्ले नेताहरू हुन्छ नि हजुर, तीहरूले चाहिँ अलिअलि खलबलिराखेका छन्।
ओहो
तर ती पनि सकियो। म एउटा कुरो उहाँहरूलाई के भन्छु भने अब पार्टी साथीले दोष नदिउँ होइन, तपाईँ हामी जस्तै व्यक्तिलाई दिँदाखेरि अब उहाँहरू कुन स्थितिमा पुगेको छ भने दन्तकालीमा अथवा गुरुसुब्बामा लगेर हामी बलि चढाउँछौँ नि हजुर, त्यो कुखुराको भाले काटेर बाहिर फ्याँक्दाखेरि त्यसले केही न तहस नहस गर्ने जस्तो उफ्रिन्छ नि त, बराक्रो गर्छ, लास्टमा प्राण त्याग्नु मात्रै नि उसले त सक्दैन केही सक्दैन।
ओहो ओहो, त्यो अवस्थामा पुगेका छन्।
त्यही अवस्थामा पुगेका छन्।
उनीहरूले गर्नु सक्नेवाला केही पनि छैन।
मर्नु र बाँच्नुको त्यो दोसाँझमा छन्,
एकदम उनीहरूको राजनीतिक क्रियाकलाप त मरि नै सक्यो।
मरि नै सक्यो।
टेउटेउ बोलीहरू बचेको छ, त्यो टेउटेउ बोली बसे पनि त्यो धरानमा ठ्याक्कै गएर बरु सुब्बामा हेर्नु होला, भाले काटेर भित्रदेखि पूजाले फ्याँक्दा यति लामो उफ्रिँदै आउँछ, लास्टमा प्राण त्याग्नुभन्दा केही पनि छैन।
जस्तो अहिले तपाईँ धरानकै हुनुहुन्छ स्थानीय होइन, हर्क साम्पाङलाई कहीँ पनि जस देखिएन।
हजुर हजुर।
जस्तो धरानमा हुँदाखेरि धरानमा कराएको कराएकै गर्ने, धरानमा बल्ल शान्त भयो, अब संसदमा पुग्नु भएको छ उहाँ, त्यहाँ पनि शान्त भएन भनेर चाहिँ भन्नेले भनिरहेका छन्। तपाईँको कस्तो जवाफ हुन्छ यसमा?
अब यस्तो जति पनि होइन उहाँको एउटा स्थानीय सरकारको जिम्मेवारी बोकेर धरानमा बस्नु भएको थियो, त्यतिखेर यहाँ सिंह धरानी स्थानीय जनताको आवाज उहाँले धरान नगरपालिकामा भनिराख्नुहुन्थ्यो अरू साथीहरूलाई होइन, अरू दललाई, ल यसरी होइन यसरी विकास हुँदैन, हामीले यसो गरौँ उसो गरौँ भन्दाखेरि चाहिँ उहाँको यो भएन त्यो भएन, बढी बोल्छ यस्तो भन्यो होइन, यो मान्छेले जित्दैन भन्थ्यो। अब बल्ल त्यो यहाँ सकियो, यहाँ सकेपछि संसदमा पठाएको थियौँ, उहाँ पुग्दा पनि धेरै बोल्छ भन्छ। सिङ्गो नेपाली जनताको आवाज बोलेको उहाँले, उहाँ बोलेको एक्लै बोलेको होइन, जति नेपाली जनता छ नि 77 जिल्लाको उनीहरूको आवाज चाहिँ अहिले सिंहदरबारभित्र गुन्जिराखेको छ, अरू कुनैले पनि त्यसो बोल्नु सकेको छैन।
हजुर,
त्यस्तै नेता हामीलाई चाहिएको, हामीले पठाएकै त्यसकै लागि हो। हाम्रो आवाजहरू, गरिब जनताको आवाजहरू सिंहदरबारमा प्रवेश होस् भनेर हामीले पठाएको, उहाँले त्यही आवाजहरूलाई नै उ गरिरहेको छ अहिले।
भने चाहिँ जे होस् सही गरिराख्नु भएको छ।
एकदम सही सही, सहीमा सही जनताको आवाज बोलिरहेको छ।
हजुर, जनताको आवाज बोलिराख्नु भएको छ आज।
उहाँ व्यक्तिगत पर्सनल बोल्नु भएको छैन। उहाँ त्यस्तो पर्सनल गर्ने भए त यो धरान नगरपालिकामा 3 वर्षमा के अरबौँ रुपियाँ फुक्लाइहाल्नुहुन्थ्यो त नि। पहिलाको नेताले नगरेको हो र।
हो,
उहाँ आइसकेपछि धरानमा हेर्नुहोस् त एउटा फोहोर बोक्ने ट्र्याक्टर पनि थिएन हजुर।
थिएन, खोला खोल्ची बेचिन्थ्यो।
अब अहिले उहाँ त धरान सबै नि हजुर ठेक्का पट्टा लाएर अहिले उहाँ आइसकेपछि हेर्नुहोस् त, हामी तपाईँ हामीले काम गर्नुपर्ने औजारहरू चाहियो भने श्रमदाताबाट जुटेर त्यो कोठैभरि बेल्चा गैँची छ, त्यो त एउटा सानो कुरो भयो नगरपालिकाको आय स्रोतबाट होइन। बरु उहाँले उहाँको पाउँदामा गाडी आएको थियो, त्यो गाडी नकिनेर डोजर, रोलर होइन, ट्र्याक्टर, पानी ट्याङ्कर के के किनेको त किनेको छ नि, त्यो जोड्यो भने त अरबौँ खरबौँ जोडेको छ उहाँले।
तर ती विरोध गर्ने मान्छेले त्यस्ता कुरा चाहिँ देख्दैनन् त,
कहाँ देख्छ अझै
किन नदेखे होला नि त्यस्तो चाहिँ
त्यो हात्तीको के दारा भन्छ नि, खाने दारा चपाउने दारा भन्छ नि, ती मराहरूले चाहिँ बाहिर चाहिँ जनताले हामी गर्छौँ भन्दै आउँछ, भित्र चाहिँ जनताले जनताको खुन पसिना चपाइराखेको हुन्छ उनीहरूले। हामीले दिएको करले उनीहरूले मौज मस्ती। हाम्रो हर्क साम्पाङजीले कहिले पनि गर्नुहुन्न थियो। अब धरानको मेयर भइसकेपछि पहिलाको मेयरहरू भेट्नुलाई सर्वसाधारण जनताले भेट्नुलाई महिनौ दिन लाग्थ्यो, उनीहरूको कार्यकर्ताले भेट्थ्यो होला, तर 2000
लाग्थ्यो, हेर्थ्यो। तब हामी जस्तो सर्वसाधारण जनतालाई महिनौ लाग्थ्यो
महिनौ लाग्थ्यो। अनि अहिले अब 79 सालदेखि 82 सालसम्म उहाँ मेयर यति सहज यति सरल, अब म को हो उहाँ को हो, खोला खल्सीमा पनि हामी भेट्थ्यौँ, हाम्रो कुरो खानुहुन्थ्यो उहाँले, अब नदिएर बोल्नुहुन्थ्यो। हामी अफिसमा आज हुनुहुन्न, मिटिङमा उहाँ फल्ना ठाउँ जानुभएको छ, उनी कहाँ भ्याउनुहुन्न भनेर भन्छ। तर उहाँ आएपछि हामीले यति सहज जे कुरो गर्नुलाई पनि बजेटले पुग्छ पुग्दैन त्यो अलग कुरो छ, तर हामी राख्नु छ उहाँसँग फेस टु फेस राख्दा हुन्छ, हेरौँ न त गरौँ भन्नुहुन्थ्यो उहाँले।
छ भन्नुहुन्थ्यो, भेट्न पाइन्थ्यो, आफ्नो कुरा राख्न पाइन्थ्यो।
है जति जति खुल्ला खुल्ला एकदम खुल्ला।
तर विगतमा त्यस्तो थिएन है,
कहाँ थियो अझ गेटमा छिर्ने त पाइँदैन थियो, त्यो भेट्नु त पुरै छोडिदिनुहोस् न, छैन।
महिनौ लाग्थ्यो
आज उहाँ हुनुहुन्न, भए तापनि उहाँको कार्यकर्ता मात्रै पस्ने, तपाईँ हामी नदिने, त्यस्तो त्यस्तो गरेर बस्छ हजुर।
है। हस्, धेरै धेरै धन्यवाद विज्ञान लिम्बू।
हवस् हवस् हवस्
यो झोलुङ्गे पुलको दक्षताको हिसाबले हेर्ने 15-15 वर्षको एक्सपिरियन्स उहाँसँग छ साथीहरू। उहाँसँग भर्खरै कुराकानी भयो भने यति बेला बाँस हामी देख्दैछौँ। यो चाहिँ पूर्वको इलामबाट आएको बाँस हो साथीहरू, हो कि होइन? यो पूर्वको इलामबाट आएको बाँस हो यो।
हजुर हो।
कुन ठाउँबाट हजुर?
यो इलाममाई नगरपालिका 6 छिवा खोलाबाट हजुर।
हजुर, यो चाहिँ कसले यहाँनिर ल्याउनु पर्छ भनेर कसको
यो यहाँ चाहिँ पहिले म पहिलोचोटि आउँदाखेरि एकजना चेली हुनुहुन्थ्यो, यहाँ बाँस पाउँदैन बहिनी भन्दाखेरि बाँस कस्तो हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
नामै भनिदिनुहोस् आज।
अनि ओहो बाँस नभएको ठाउँ रहेछ भनेर यो चाहिँ हाम्रो प्रसाद सरसँग दुईजना सल्लाह गरेर हजुर अब उहाँसँग यहाँ बाँस रोप्नुपर्छ भनेर हामी दुईजनाको सल्लाह गरी गरी लिएर आएको हजुर।
प्रसाद सरसँग के भन्नुभयो उहाँले?
अब यो पुल बनेको ठाउँमै नजिकै रोप्ने हो, अलिक चिसो ठाउँमा रोप्दा मात्र हुन्छ, सुक्खा ठाउँमा हुँदैन।
हजुर,
चिसो चिसो ठाउँमा हेरेर अहिले रोप्छौँ।
पूर्वको इलामबाट यति गह्रौँ यति ठुलो बाँसको बिरुवा लिएर आउनुभयो तपाईँले, हेर्नुहोस् त, तपाईँको जोस पनि आज मान्नै पर्छ।
हजुर हजुर। होइन, यो अब यहाँ खोला धेरै माटो कुरकुरे रहेछ, यो माटोले गर्दाखेरि अलि यो बाँस रोप्यो भने अलिक डह्रो पनि हुन्छ हजुर।
हजुर,
यो बाँसले धेरै काम पनि गर्छ, यो बाँसले डोको बन्छ, डाला बन्छ, हर कुरो हुन्छ।
ओहो,
यो।
ल हेर्नुहोस् दर्शकबिन, यति बेला यो हार्नेसलाई चाहिँ यसरी माथि बाँधेर उहाँले यसरी चाहिँ यो भिरमा यति बेला उहाँले चाहिँ पकाडिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ र तलदेखि यसरी हानिराख्नु भएको छ, हेर्नुहोस् है साथीहरू। ओहो, र धन दाई साह्रै रिक्स तरिकाले पो हान्नुभयो त यहाँ त ड्रिल त।
होइन, यो किनभने अस्ति चाहिँ नफुटाउँदा चाहिँ हुन्छ भन्ने कुरो थियो कि, फेरि यो लाइनले माग्यो के हेर्नु न होइन, लाइनले माग्यो, त्यो भएपछि अब यहाँ टेक्ने पनि छैन, बिचरा दाजुले यहाँ मलाई थामिरहेछ, यता झुन्ड्याउँदै झुन्ड्याइरहेको छु, यसैको पनि भर भएन।
ओहो, ल हेर्नुहोस् त। हजुर, यहाँ पुरा भएन।
अनि दाजु यहाँ हेरिराख्नु भयो, अब जहाँ टेक्ने त्यहीँ चाहिँ खन्नुपर्ने छ। अनि त्यही भएर आफ्नै खुट्टामा आफैले पङ्चर हाल्ने जस्तै भएछ कि, त्यो दाजुले यहाँ मलाई अडाउनु भएको छ। जस दाजुले चाहिँ कसरी यस्तो काम गरिराख्यो हो, यो काम गरिराख्ने चाहिँ आफै बुझ्छ के।
ल ल, हो बुझ्छ बुझ्छ, कमास।
दाजुलाई मैले भन्दै भनेको थिइनँ, यहाँ मेरो अवस्था देखेर दाइले आफै आएर यहाँ गर्नुभयो। यो हुन्छ कि काम गर्ने मान्छेको चाहिँ ट्युनिङ मिल्छ क्या।
ओहो, ल हेर्नुहोस् त साथीहरू, यति बेला यहाँ धनदाईले भिरमा बसेर मतलब खुट्टा राख्ने ठाउँ छैन। यति बेला उहाँलाई चाहिँ नि हाम्रो विज्ञान लिम्बू दाजु हुनुहुन्छ, उहाँको चाहिँ 15-15 वर्ष यो झोलुङ्गे पुल निर्माणको लागि योगदान गर्नुभएको छ। त्यस्तै एउटा दक्षता व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ, अनुभवी व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ यति बेला उहाँलाई चाहिँ
दाजु 63 वर्षमा पनि होइन यहाँ यस्तो हार्ड, फेरि उहाँको अब पेसाले पनि अलिकति हार्ड नै पर्छ होइन, रिस्की हार्ड। अब हाम्रो अगुवा साथीहरूलाई के भन्नु होइन, भन्नु भने के भन्नु, ढुङ्गा टिपी के हान्नु भने जस्तै कुरो हुन्छ होइन।
ओहो
त्यो भएर उहाँहरू यहाँ 65 वर्ष, 63 वर्ष, 70 वर्षको हाम्रो अगुवा श्रमदाताहरू आउनुभयो, हामीलाई हौसला दिनुभयो होइन।
ओहो,
यसमा चाहिँ अलिकति दुःखै लाग्छ हाम्रो अगुवा जो श्रमदाताहरू हुन्छ उहाँहरू पनि आएर कमसेकम 2 दिन भए पनि यहाँ आएर उभि मात्रै दियो हुन्थ्यो भन्ने हाम्रो चाहना थियो, तर हो नि, तर अब सकियो जे जस्तो भए पनि।
हौसला मिल्थ्यो।
तर जति पनि उहाँहरू यो ठाउँमा आउनु भएन, उहाँले चाहिँ जिन्दगीमा ठुलो कुरो मिस गर्नुभयो क्या होइन।
ओहो, पक्कै पनि।
एकदमै ठुलो सौभाग्य, एकदमै ठुलो चाहिँ एउटा भनौँ न तपाईँको यो मौका होइन।
ओहो, मौका
यो त तपाईँको इतिहासले भोलि आफ्नो सात पुस्ताले पनि कुरो गर्छ नि त, कुरो गर्ने हक पनि हुन्छ क्या, किन हामीले दुःख गरेका छौँ नि त होइन।
गर्छ गर्छ। ओहो हो हो हो,
पुर्खाले दुःख गरेपछि अवश्यले आज तपाईँको राणाहरूले त्यसै राणा भएको छैन नि त, उसको पुर्खाले होइन छलकपट गरे भने धेरै दुःख गरेको छ, त्यो हिसाबले लिएको छौँ।
छैन छैन, हो हो हो।
एनिवे ल
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो अत्यन्तै अप्ठ्यारो ठाउँमा उहाँहरूले चाहिँ यो ड्रिल मेसिनले चाहिँ यो ढुङ्गालाई चैट्याउने काम, फुटाउने काम यति बेला गरिराख्नु भएको छ। र अब भने चाहिँ उहाँले भन्दै हुनुहुन्छ सकिनै लागेको छ। यो पुलमा जो जो आउनुभयो उहाँहरूले पुण्य कमाएर जानुहुनेछ होइन, उहाँहरूलाई आत्मसन्तुष्टि पनि मिल्नेछ। जो आउन पाउनु भएन, भ्याउनु भएन, उहाँहरूले निकै नै ठुलो चाहिँ नै मिस हुनेछ। त्यस्तो ठाउँ जहाँ चाहिँ हामीले यहाँ पुल बनाएका छौँ होइन, त्यो ठाउँ यस्तो ठाउँ हो कि जसले चाहिँ एउटा यो पुल निर्माणको लागि चाहिँ नि देश विदेशबाट खाइ नखाइ गरेर चाहिँ दिएका पैसाहरू छन् र जसले चाहिँ यति बेला ठाउँ ठाउँबाट आएर चाहिँ श्रम दिनुभएको छ होइन, यो आउनै पर्ने ठाउँ। र अर्को कुरा चाहिँ हाम्रा बाउबाजे पनि नआएको त्यस्तो ठाउँ हो साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि त्यो हिसाबले पनि यो ठाउँ निकै नै मिस हुन्छ भनेर भन्दै हुनुहुन्छ होइन।
सोरुम होला है, यसो सोरुम ए ल
ल हेर्नुहोस्, ए हेर्नुहोस् है, यति बेला हार्नेस माथि बान्नु भएको रहेछ उहाँले। पुरा हार्नेसको काम चाहिँ यो चाहिँ धेरै ठाउँमा काम लाग्ने रहेछ यो त है।
होइन। फेरि पनि हाम्रो अजु गुरुङ स्याङ्जा कुशल प्रजा पोखरा हाल हङकङमा, उहाँलाई फेरि पनि मैले धन्यवाद दिएँ। आज फेरि पनि यहाँ उहाँको उहाँले पठाउनु भएको यो उपहार होइन, सहयोगले हामीलाई यति धेरै चाहिँ होइन यहाँ चाहिँ सदुपयोग गरेका छौँ, हामीलाई काम लागेको छ। यस अर्थमा तपाईँलाई धेरै धेरै धन्यवाद। र माया सम्झना
ठुल्ठुलो कम्पनीमा पनि यतिको राम्रो हार्नेस प्रयोग गरेको हुँदैन रहेछ भनेर हिजो कुरा अब
नेपालमा हुँदैन नि भाइ, नेपालको ठेकदारहरू त कहाँ तपाईँको यहाँ कहाँ छ, त्यो पनि फर्स्ट क्लास भनेर किनेर ल्याउनु भएको।
सामान्य हुन्छ।
यसको त हेर्नु अब यहाँ बक्कल पनि छ, यो सुर्किन्छ भने यहाँ हेर्नु लक पनि, अब त्यहाँ यसको लक पनि छ, केही छैन, धेरै भार पऱ्यो भने त्यो सुलुत्त बगेर जान्छ।
ए
त्यो हाम्रो त्यो पहिला पहिला एउटा पेटी हुन्छ नि यस्तो हालेर घुसाएर, त्यो टाइप हो क्या, एकदमै त्यो सामान्यभन्दा सामान्य।
ओहो हो है।
त्योभन्दा त हिजो हाम्रो प्रसाद भाइले डोरीले बनाएको थियो नि लक गरेर हो, त्यो हेर्दा बरु नराम्रो देखिन्छ, सेफ्टीको हिसाबले त्यो चाहिँ बरु तपाईँको भरोसामन्द क्या, विश्वासिलो।
हार्नेस, हजुर,
त्यो अनुसारले यो त वर्ल्ड वाइड हो भाइ, संसारकै टप टप कम्पनीहरूमा चाहिँ सेफ्टी हार्नेस दिने यो हो होइन।
सेफ्टी हार्नेस,
किनकि म पनि धेरै कम्पनीहरूमा काम गरेको छु, ठुल्ठुलो तपाईँको हुन्डाई सनहुकाई भन्नेहरू, त्यो ग्यामन भन्ने जर्मन कम्पनी होइन, त्यहाँबाट अरू विश्वविख्यात कम्पनीहरू छ नि त हङकङमा त।
ओहो। तर तपाईँहरू यति धेरै काम गर्नुहुन्छ एउटा गोरुले जस्तै भनौँ न होइन, जो छ नि त होइन।
हजुर हजुर, सजिलो भाषामा।
र अघि मैले जस्तो दाइलाई मैले भने पनि गोरुले जोत्छ पनि अरे, उसले चाहिँ नि कुटाइ पनि खान्छ अरे। तपाईँहरू काम पनि गर्नुहुन्छ खालि कसको लागि भन्दा देशको लागि, तर गाली पनि फेरि तपाईँहरूले खाइरहेको हुन्छ क्या।
अब यसमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने नि, गोरु जोत्ने पनि दुई खालको हुन्छ क्या, एउटा मूर्ख क्या रिसा, मूर्ख रिसाले चाहिँ उसलाई के के को कता कता रिस उठ्छ, त्यो गोरुलाई कुट्छ क्या होइन, हिँडिरहेको हुन्छ त्यो पनि कुट्छ, कसलाई कुट्ने त अरू होइन, कुट्ने त्यस्तै हुन्छ। तर जसले बुझ्नुहुन्छ हामीलाई चाहिँ उहाँले चाहिँ सराहनीय गर्नुहुन्छ। आज हामी हाम्रो काम चाहिँ साह्रो भयो, उहाँले दुःख पाउनुभयो भनेर होइन, फलफुल खाने पैसा, मासु खाने पैसा, कुखुरा, अझै अचम्म त के लाग्छ भने नि उताबाट पो आउँछ, तपाईँहरू त त्यहाँ धेरै के अरे खसी खाने नहुँदो रहेछ, ल तपाईँहरू लोकल कुखुरा, अब लु हेर्नुहोस् त यस्तो डिमान्ड के, त्यो 5 स्टारको होटल तरिकाको होइन।
ओहो हो,
यो किनभने आज जसले हामीलाई बुझ्छ, हर्कबादलाई बुझ्छ, श्रमलाई बुझ्छ, उहाँहरू आउनु नपाएको त्यो 30जना मेट्रोमा क्या, उहाँहरूको त्यो छुकछुकी होइन, त्यसको लागि पनि त्यसको बारेमा उहाँहरू मनकारीहरूलाई म चाहिँ माया सम्झना।
हजुर हजुर,
तपाईँले भनेपछि त्यो जो गोरु कुट्ने छ नि, त्यो गोरु कुट्ने चाहिँ के भन्छ भने त्यो मूर्ख हली होइन, मूर्ख जोता, मूर्ख किसान भन्छ होइन। भनेको मतलब मैले किसानलाई भने त्यो खालको के, कोही कोही त ए बाबा नकुटी पनि त गोरु त हिँडिरहेको छ नि होइन, यसो छमछमा हातले होइन ह भन्यो होइन, यता यता भन्दा यसो भन्दा नि हिँड्छ नि बिचरा।
ओहो
तर मूर्खले चाहिँ अरूको रिस पनि त्यो गोरुमा चाहिँ निकाल्छ, हामीलाई गाली गर्ने होइन, र हामी काम गरिरहँदा पनि हामीलाई नै गाली गर्ने चाहिँ त्यही श्रेणीमा पर्छ क्या त्यो मूर्खहरू।
ओहो,
तर उनीहरूको पनि एक दिन चेत खुल्ला होइन, देशको अवस्थाले उहाँहरूलाई पनि खुलाउला। भोलि चाहिँ तपाईँको शक्ति राष्ट्रले जब हाम्रो देशलाई चाहिँ होइन अप्ठ्यारोमा पार्छ, जब हाम्रो सिमानाहरू मेटिन्छ, त्यो बेला अवश्य पनि उनीहरूले होइन त्यो कुरा मनन गर्नु अवश्य अवश्य।
महसुस गर्नेछन्। हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल है, यति बेला हामीसँग हुनुहुन्थ्यो धन वनेम दाइ, उहाँसँग हामीले कुराकानी गर्दैछौँ। यहाँ फेरि एकदमै अप्ठ्यारो छ यो ठाउँ साथीहरू, सजिलो काम छैन यहाँ।
झुन्डेरै राख्नु सक्यो अब,
सकिने लाग्यो भने त झुन्डेरै।
झुन्डेर नि सक्यो अब।
अहिले मेरो जिउ पुरै छोडेको छ होइन भाइ, तर यसले मलाई थामेछ।
पुरै पुरै।
यसको महत्त्व चाहिँ यो आज थाहा भइरहेको छ साथीहरूलाई, किनभने यो आफै फेरि 20 किलो छ क्या, यसले तानेर लान्छ
यसको भाइब्रेसनले गर्दा थाम्नै सकिँदैन नि।
हो नि। अब यसलाई चाहिँ यस्तो
अब त माथिको खोल्ने बेला भयो। ए खुट्टामा लाग्छ।
म यतादेखि हान्छु, म यतादेखि हान्छु, यहाँ त अड्किनु पर्छ।
यताबाट